नमस्कार दर्शकवृन्द, यतिखेर हामी गुन्डुमा छौँ। हामीसँग नेकपा एमालेका सचिव महेश बस्नेत हुनुहुन्छ। महेश बस्नेतसँग हामी नेकपा एमालेको जुन निर्वाचनमा पराजय भयो, उक्त पराजय र आज बसेको सचिवालय बैठकका विषयमा संवाद गर्छौँ। महेशजी नमस्कार, स्वागत गरेँ।
नमस्ते, धन्यवाद।
महेशजी, कसरी हेर्नु भएको छ आफ्नो पराजयलाई पनि र समग्र पार्टीको पराजय भन्नु पर्यो होइन, लज्जास्पद हार भनेर भनिँदैछ होइन, यसलाई कसरी हेर्नु भएको छ?
अब नेपालको राजनीतिक घटनाक्रमलाई विश्लेषण गर्ने हो भने हाम्रो पार्टीको तर्फबाट दुई तिनवटा कमजोरीहरू चाहिँ हामीले स्वीकार्नुपर्छ जस्तो लाग्छ। एउटा 51 सालको मनमोहन अधिकारीको सरकार निकै लोकप्रिय भएको थियो। 54 सालमा हामीले पार्टीलाई बहुमत पुर्याउन सक्ने अवस्थामा तयारी गरेर 56को चुनावमा जानुपर्ने बेलामा हामीले पार्टी फोऱ्यौँ। अब वामदेव गौतम, सीपी मैनाली लगायतका नेताहरू विभाजनको पक्षमा लाग्नुभयो। त्यो कारणले चाहिँ नेपालको राजनीतिमा माओवादीको जनयुद्धको उदय भएर शाही शासन पनि त्यही दौरानमा आयो होइन। शाही शासनमा पनि प्रतिगमन आधा सत्यको तर्कसहित तत्कालीन महासचिव माधव नेपाल सहितका नेताहरू त्यतिखेर ज्ञानेन्द्रलाई चाहिँ नि एक खालको सहकार्य गर्न जानुभयो होइन। अब दोस्रो चाहिँ नि 56को निर्वाचन पछाडि नेकपालाई एकीकृत गर्ने सन्दर्भमा जुन खालको एउटा ऐतिहासिक पहल कदमी हामीले लिएका थियौँ र तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रको झन्डै झन्डै दुई तिहाई हुने स्थितिमा जुन परिस्थिति सिर्जना भएको थियो र आम वामपन्थी मत एक ठाउँमा चाहिँ उत्साहित ढङ्गले खसेको बेलामा त्यो एकता जोगाउन नसक्नु, अझ एक स्टेप अगाडि गएर पार्टी विभाजन हुने स्थितिमा पुग्नु चाहिँ हाम्रो लागि अर्को एउटा हाम्रो कमजोरी हो। त्यस पछाडि 23 र 24 गतेको जुन जेनजी मुभमेन्ट भयो त्यो बेलामा चाहिँ संजोगले हामी सरकारको नेतृत्व गर्नु पर्नु होइन, त्यो चाहिँ हाम्रो नियतवश र योजनाबद्ध थिएन। संजोगले हामी नेतृत्वमा भएको बेलामा पर्ने कुराका कारणले हामीले जुन सेटब्याक खायौँ होइन, एक खालको जनतामा निराशा र जेनजी मुभमेन्ट उठ्ने एउटा वातावरण बन्यो र अन्तर्राष्ट्रिय शक्तिहरूको चलखेल गर्ने एउटा अवसर पनि त्यो प्राप्त भयो। त्यस पछाडि जुन डिजिटल प्लेटफर्मलाई जुन खालको अन्तर्राष्ट्रिय पोलिटिक्सको एउटा जटिल भूगर्भभित्र हामीले जुन ढङ्गले प्रतिरोध गर्नु पर्थ्यो अथवा जुन ढङ्गले त्यो गतिविधि गर्नु पर्थ्यो त्यो चाहिँ गर्न नसकेको भन्ने कुरा चाहिँ नि हामीले अप्रत्याशित पराजय बिहोरे पछाडि मैले चाहिँ त्यो महसुस गरेको छु। यद्यपि पार्टीले हामी औपचारिक समीक्षा चाहिँ नि बैठक पछाडि विशेष गरेर अध्यक्षज्यूको पिताजीको जुन मृत्यु भयो यो चरण सकिए पछाडि आज त हामीले अब समानुपातिक प्रणाली अन्तर्गतका हाम्रो भागमा परेका मान्यज्यूहरूको मात्रै विषय टुङ्ग्यायौँ।
त्यहाँ
त्यस पछाडि हामी यसलाई अझ मसिनोसँग चाहिँ छलफल गर्छौँ।
भनेको दुई तिनवटा कुरा तपाईँले चाहिँ महत्त्वपूर्ण रूपमा चोट लागेपछि अनि बल्ल अलिअलि होइन यहाँ यहाँ चुकेका हौँ भन्ने कुरा हुँदो रहेछ। एउटा कुरा चाहिँ तपाईँले भन्नुभएको जस्तो एकता जोगाउन नसक्नु पनि त्रुटि भयो। अर्को नेकपा एकीकृत समाजवादी जसरी बन्यो त्यो अवस्थासम्म नजानु पर्थ्यो भन्ने भयो। अब जेनजी आन्दोलनको दौरान हामीबाट यो यो त्रुटि भएको हो भन्ने कुराको अनुभूति चाहिँ भएको छ छैन?
जेनजी आन्दोलनमा हामीबाट त्रुटि
जस्तो त्यो बेला आतङ्ककारी भनियो, यहाँ भनियो, त्यहाँ भनियो, अपराधीकरण गर्ने चाहिँ प्रयत्न गरियो, आफ्नै छोरा नातिहरूसँग बदला लिने जस्ता कुराहरू, त्यो किसिमका अभिव्यक्तिहरू आए, यो यसले नोक्सान पुर्यायो भन्ने त्यो भयो भयो।
जेनजी आन्दोलन हामीबाट जुन खालको आरोप हामीले लगाइएको छ त्यो खालको गल्ती त भएको हुँदै होइन। त्यो कुरा त इतिहासमा फेरि पनि समीक्षा हुन्छ।
जसरी हत्यारा भनिँदैछ होइन,
कहिलेकाहीँ नि इमोसनल ढङ्गले हामी पनि समीक्षा गर्ने ठाउँमा पुग्छौँ, कहिलेकाहीँ जनता पनि अथवा मतदाता पनि इमोसनल ढङ्गले चाहिँ नि प्रस्तुत गर्ने ठाउँमा पुग्नुहुन्छ मतलाई होइन। त्यो त हामी समीक्षा गरौँला नै। अब किन होइन भने जेनजी मुभमेन्टका माग त जम्मा तिनवटा त थिए। उहाँहरूले एउटा भ्रष्टाचारको कुरा गर्नुभएको थियो, एउटा सुशासनको कुरा गर्नुभएको थियो, एउटा सोसियल मिडियाको पहुँचको कुरा गर्नुभएको थियो।
भ्रष्टाचार सुशासन एउटामा मिलिहाल्यो, खुलाइदिने भन्ने।
यो तिनवटा कुरामा हाम्रो फरक मत थिएन होइन। जुन ढङ्गले 23 गते एउटा परिघटना घट्यो, अब त्यो विषयमा दोषारोपण जुन त्यो दिनको मृत्युको सन्दर्भको दोषारोपण उहाँहरूले हामीलाई एकलोटी गर्न खोज्नुभयो। अब हामीले चाहिँ त्यसको अनुसन्धान गऱ्यौँ भनेका थियौँ र जुन ढङ्गले 77 जनाको मृत्यु भयो त्यो 23 गते मृत्यु भएको सन्दर्भ एउटा थियो।
अब जेलबाट भाग्ने क्रममा भएको मृत्युको सन्दर्भ एउटा थियो, भाटभटेनी जलाउने सन्दर्भमा भएको मृत्युको सन्दर्भ अर्को थियो होइन, प्रहरीहरूलाई मारिएको सन्दर्भ अर्को थियो। यी समग्र सन्दर्भहरूलाई चाहिँ कार्की आयोगले वस्तुनिष्ठ ढङ्गले अनुसन्धान गरेर रिपोर्ट बुझाओस् चुनाव अगाडि नै भन्ने थियो। कार्की आयोगको रिपोर्ट चुनाव पछाडि आउनु, बिबिसीले चुनाव अगाडि अलिक फरक ढङ्गले चाहिँ प्रस्तुति गर्नु होइन, बालेनजीलाई एकदम झापामा लिएर गएर, विशेष गरेर बालेनजीलाई झापामा लिएर जानुको पछाडि एउटा हाम्रो अध्यक्षजीको विरुद्धको जबरजस्त एउटा चाहिँ नि विरुद्धको अभियान थियो भने अर्को चाहिँ नि त्यो आधारमा देशव्यापी एउटा डिजिटल प्लेटफर्म बनाएर हाम्रो विरुद्ध व्यापक भ्रम छर्ने योजना थियो होइन। अब त्यसमा हामी एउटा परम्परागत एउटा क्याडर बेस्ड पार्टी भएको हुनाले हाम्रो क्याडरको परिचालनलाई जुन ढङ्गले हामीले गऱ्यौँ, अब यो डिजिटल प्लेटफर्मलाई चाहिँ जुन ढङ्गले गर्न हामीले चाहेका थियौँ अथवा गर्नु पर्थ्यो त्यो गर्न नसकेको हो। त्यो कारणले आम मतदातामा अहिले पनि धेरै मान्छेले उम्मेदवार चिनेर भोट त पक्कै हालेका छैनन्।
छैन छैन, बालेन र रविलाई दिएको क्या
बालेनजीलाई चाहिँ नि प्रधानमन्त्री बनाउने होइन, अथवा रविजी भन्दा पनि यसपालि त बालेनजी नै देखिन्छ होइन। त्यो भएको हुनाले यो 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 समीक्षा त होला नि, यो धेरै लामो चाहिँ नि एकदम दीर्घकालीन परिणाम प्राप्त भयो भनेर 74मा जसरी नेकपा हामी हौसिया थियौँ होइन,
होइन। म चाहिँ जेट विमान भनिएको थियो, दुईजना पाइलट भनिएको थियो होइन,
त्यसै गरी धेरै हौसिनु पर्ने कुरा पनि होइन। मूलभूत रूपमा उहाँहरूलाई अब हाम्रो शुभकामना छ, किनभने हामी अब अहिले प्रतिपक्ष पनि अलिक कमजोरी प्रतिपक्ष छौँ होइन। सदनबाट भन्दा पनि सडकबाट हामीले धेरै कुरा उठाउनु पर्ने छ र रचनात्मक ढङ्गले नै हामी उहाँहरूलाई सहयोग गर्छौँ।
अत्यन्त कमजोर नि,
अब दुई तिनवटा कुरामा उहाँले ध्यान दिएर जानुभयो भने राम्रै हुन्छ होला जस्तो लाग्छ। अब एउटा उहाँहरूभित्रका अन्तर्विरोधलाई हल गर्ने कुरामा विगतका हामीबाट सिके भयो होइन। अब दोस्रो कुरा जुन ढङ्गको जनताको महत्त्वाकाङ्क्षा जागेको छ, अब वैदेशिक रोजगारमा कोही जानै पर्दैन भन्नुभएको छ र मध्यपूर्वमा यो खालको युद्धको चाहिँ भुमरीमा फसेको छ होइन। आज चाहिँ ग्यास सिलिन्डर समेत हाफ दिनुपर्ने एउटा चरणमा पुगेको छ भनेपछि सरकार गठनको प्रक्रियामा नै धेरै खालका जटिलताहरू आएका छन् र धेरै
जटिलताहरू आइसके होइन। व्यवस्थापन यो फेरि आउँछ, राज्य सञ्चालनका दौरान यस्ता कुराहरू आउँछन्।
महत्त्वाकाङ्क्षालाई सम्बोधन गर्नुपर्ने छ। अब उहाँहरूले चाहिँ हिजो जुन खालको चाहिँ नि महत्त्वाकाङ्क्षा जगाएर अरूप्रति चाहिँ ठुलो भ्रम सिर्जना गरेर विजय हासिल गर्नुभएको छ, त्यसलाई व्यवस्थापन गर्ने कुरो चाहिँ चुनौतीपूर्णै छ।
महत्त्वाकाङ्क्षा जगाउने काम,
किनभने उहाँहरूको अनुभव अथवा उहाँहरूको सङ्गठनात्मक संरचना अथवा उहाँहरूको लिएर पहिला मधेसवादी दलहरू एकदम चाहिँ चम्केको बेलामा हामी सँगसँगै बस्दाखेरि साँझ पख समीक्षा गर्थ्यौँ क्या हामी। अनि उहाँहरूले के भन्नुहुन्थ्यो भने तपाईँहरू यति ठुलो पुरानो दल, यत्रो सङ्गठन छ, यत्रो अनुशासन छ, यत्रो चाहिँ लेयर लेयर छ, सिनियर नेताले जुनियर नेतालाई मान्ने छ, हामीले त यति जटिल छ कि सबै समकालीन छन्, सबै एकैचोटि जितेका छन्, सबैको ठुलो महत्त्वाकाङ्क्षा छ, सबैलाई एकैचोटि भाग चाहिएको छ। यो 8-10 वर्षभन्दा कसैले नेता मान्दैन हो, यो 8-10 वर्षभन्दा धेरै चाहिँ हामी टिक्न गाह्रो हुन्छ कि क्या हो भनेर भन्नुहुन्थ्यो होइन।
एकजनालाई नेता मान्दैनन्, निर्देशन पालना हुँदैन,
वास्तवमा त्यो उहाँले गरेको समीक्षा पुरा भएको छ।
तर त्यो बढार्ने काम चाहिँ रासोपाले नै गर्यो।
जस विगतका अनुभवहरूलाई उहाँले सिक्नुभयो भने राम्रै होला।
एउटा कुरा समीक्षाकै कुरा गर्नु पर्दाखेरि सर्वाधिक देशैभरि डुलेको मिडियाहरूमध्ये सेरोफेरो हुनुपर्छ म नै हो भन्ने मेरो दाबी छ, अरूको दाबी छ भने अरू भनौँ न होइन, सबैतिर समान हिसाबले हिमाल पहाड तराई पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर जहाँ जाँदा पनि एमालेका नेता कार्यकर्ताहरूले है फेरि अलि बढी जो घन्टीतिर गए उनीहरूको एउटा चाहिँ नि के प्रतिक्रिया पाउँथेँ म समान रूपले भने त्यो ओलीले ती कलिला नानी बाबुहरूलाई कम्तीमा मार्नु हुँदैन थियो, कलिला नानी बाबुहरू नमारेको भए हुन्थ्यो भन्थे। झापामा ओलीले आफ्नो सट्टामा अरू कसैलाई उठाएको भए हामी भोट दिन पाउँथ्यौँ भन्थे क्या। यति धेरै चाहिने वितृष्णा थियो। त्यो कुरा तपाईँकै उपमहासचिवले नि बोल्नुभयो होइन, कसरी हेर्नुभएको छ?
त्यो त मैले अहिले पनि भने नि, 23 गतेको घटनाको बारेमा जुन खालको एउटा चाहिँ भाष्य सिर्जना गरेर हाम्रो अध्यक्ष र हामीमाथि आरोप लगाउने प्रयत्न भयो, त्यो कुरालाई जुन ढङ्गको खण्डन, जुन खालको खण्डन हामीले गर्नु पर्थ्यो त्यो गर्न सकेनौँ होइन।
नै एमालेमै यो बुझाइ छ भने मैले अन्तको बुझाइको कुरा गरिनँ, मैले एमाले भित्र
र म त फेरि पनि भन्छु नि, यो विषय त कार्की आयोगले दिएको रिपोर्टको वस्तुनिष्ठ के छ उहाँहरूको अनुसन्धान, थप अनुसन्धान गर्ने पनि गरौँला। 77 जनाको मृत्युको सन्दर्भ चाहिँ नि पर्यायहरू अर्को आयोग बनाएर भए पनि छलफल गर्नुपर्छ र आजको नेपालको विद्यमान कानुनमा तत्कालीन प्रधानमन्त्री अथवा गृहमन्त्रीले को संलग्नता के हुने हो, त्यो खालको लिखित या मौखिक आदेश दिने प्रणाली हो कि होइन, होइन। र 23 गतेको आन्दोलनको बारेमा तत्कालीन सुरक्षा निकायका साथीहरूको बुझाइ के हो होइन। दुर्गा प्रसाईको आन्दोलन चैत 15 गते, अघिल्लो चैत 15 गते हुँदा चाहिँ बल्खुमा दिएको थियो, त्यसको चाहिँ नि 5 महिना पछाडि भएको आन्दोलन किन माइतीघर मण्डलामा दियो होइन, ब्यारिकेड किन तोड्न दियो अथवा सदनभित्र किन त्यो खालको गतिविधि गर्न दियो, त्यहाँ गोली कसरी चल्यो, डिस्कर्ड
त्यो त सरकारमा तपाईँहरू हुनुहुन्थ्यो, फेरि यो त अरूलाई भन्नु
च्यानल कसरी प्रयोग भयो होइन। यी तमाम विषय त गम्भीर समीक्षा गर्नुपर्छ, गम्भीर समीक्षा गर्नुपर्छ। र हाम्रो दाबी के हो भने व्यक्ति हत्याको सन्दर्भमा चाहिँ नि तत्कालीन सरकार, हाम्रो अध्यक्ष र हाम्रो पार्टीको कुनै संलग्नता छैन। त्यो खालको परिकल्पना पनि हामी गर्न सक्दैनौँ। अब जहाँसम्म आतङ्कवादी भन्ने कुरा तपाईँले गर्नुभयो, सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने, सदन जलाउने लगायतका गतिविधिमा संलग्नहरूलाई चाहिँ नि आतङ्कवादी भन्ने कुराको शब्द चाहिँ म बाँचुन्जेलै भनिरहन्छु। यो कुरा चाहिँ फेरि म फिर्ता लिन्न।
अब सडकमा जाने हो तपाईँहरू भन्नुभयो नि, सदनभन्दा सडकको लडाइँ हाम्रो अलि प्रधान हुन्छ भनेर भन्नुभयो नि।
होइन, अहिले नै अब के अरे सरकारै बनेको छैन, अहिलेदेखि नै सडकमा जाने कुरा त किन गर्नु पर्यो र?
संसदमा धेरै ठुलो हैसियत छैन त्यो हिसाबले पनि,
उहाँहरूले जनताको जुन खालको आकाङ्क्षालाई सम्बोधन गर्ने बाचा अथवा प्रतिबद्धता जनाउनु भएको छ त्यो पुरा गर्नुहोस् भन्ने हाम्रो शुभकामना छ। संसदभित्र त अघिल्लो पटकको राजसभाको भन्दा हाम्रो हैसियत राम्रै छ, उहाँहरूको 21 सिट थियो, हामी 25 सिट पुगेकै छौँ होइन। र भोइस आवाजको
तर फेरि त्यो बेला चाहिँ नि राजसभाका अलि बोल्न सक्ने आवाज बुलन्द भएकाहरू थिए, तपाईँहरूका गोजीभित्रका मान्छेहरू कति सक्षम होलान् भन्ने कुरा पनि हो नि त। फेरि
बोल्ने भनेको परिस्थितिको आवश्यकताले बोल्ने कुरा हो होइन।
इस्यु र एजेन्डा उठाउन
अब एमालेमा लागेका चाहिँ सबै गोजीका हुने, एमालेमा लागेका मासु भाते हुने होइन। यो भाष्य जुन तपाईँहरूले बनाउनु खोज्दै हुनुहुन्छ यो त अब यहाँभित्र त धेरै ठुलो चलखेल छ होइन। कुनै पार्टीमा लागेका चाहिँ एकदम ज्ञानी, इमान्दार होइन, एकदम बौद्धिक हुने, अब हामी कहाँ लागि चाहिँ झोले मासु भाते होइन, यो त अब तपाईँहरूले बनाएकै छ।
सबैलाई त भनिएन, त्यो हामीले बनाएको होइन, त्यो बनाउनेहरूले बनाए, हामीले त बनाएको छैन।
अब यो चाहिँ म खण्डन गर्छु र हामीभित्र सैद्धान्तिक, वैचारिक, राजनीतिक र जनताको सेवामा र तल्लो वर्गको हक र हितको पक्षमा काम गरेका र पर्दाखेरि राज्यका स्रोत साधन र शक्तिलाई चाहिँ जनताको हितको पक्षमा काम गरेका असङ्ख्य अनुभवी मान्छेहरू हामी छन्। जसरी अहिले एउटा लहर आएको छ त्यसै गरी केही समय पछाडि नै राजनीति भनेको चाहिँ ख्यालठट्टा विषय होइन, यो चाहिँ एउटा सामान्य कुनै सांस्कृतिक कार्यक्रम देखाएको जस्तो होइन, यो चाहिँ नि गम्भीर विषय हो र एकदम अनुभवी मान्छेहरू नै यहाँ चाहिन्छ भन्ने कुरा चाहिँ त्यो भाष्य निर्माण हुन अथवा त्यो खालको लहर आउन धेरै समय लाग्दैन। यो चाहिँ
सशक्त रूपमा चाहिँ नि आउन सक्छन्, आफ्नो आवाज उठाउन सक्छन् एमालेका नेताहरू, सांसदहरू भन्ने लागिरहेको छ।
मजासँग सक्छन्, किन सक्दैन? नेकपा एमालेको अहिले पनि 7 लाख, अहिले पनि 7 लाख सदस्य हामीसँग छँदैछ।
मलाई त लागिरहेछ तपाईँहरूभन्दा बलियो प्रतिपक्ष हामी हुन्छौँ कि जस्तो लागिरहेको छ। तपाईँले हामीलाई चाहिँ आरोप लाउनु भयो, तपाईँहरूभन्दा बलियो प्रतिपक्ष हामी हुन्छौँ कि भन्ने लागिरहेको छ।
अहिले पनि हामीले होइन, अहिले पनि 15 लाखभन्दा बढी के झन्डै 15 लाखको हाराहारी भोट हामीले पाएकै छौँ होइन। अहिले पनि त्यो त स्वाभाविक हो, किनभने मिडिया त चौथो अङ्ग भनेको त राज्यको प्रतिपक्ष भएर नै उसले आफूलाई भूमिका निर्वाह गर्ने हो, त्यसमा त कुनै प्रश्नै रहेन। हिजो हामीमाथि जे जे प्रश्न उठाए त्यति सबै प्रश्न सत्ताधारी दलको हिसाबले अब साथीहरूतिरै उठ्नेवाला छ।
स्वाभाविक रूपमा उठ्छ त्यो।
त्यहाँमाथि 15 साल पछाडि 2/3 होल्ड गर्न नै हाराहारीमा पुगेको पार्टीमाथि त असङ्ख्य प्रश्नहरू उठ्छन् नै। नेकपा एमाले त त्यो तहको भूमिका त अहिलेसम्म हामीले पाएको छैनौँ, जति पाएका छौँ हामीले उत्कृष्ट काम गरेका छौँ भन्ने लाग्छ होइन। अब उहाँहरूले चर्चा गरे जस्तो हामीले नराम्रो काम गरेका छौँ भने ल्याउँदा हुन्छ, त्यो त अब हामीले जहिले पनि भनेकै छौँ।
तपाईँहरूका अन्तिममा जाँदा जाँदै तपाईँहरूका अध्यक्ष स्वेच्छाले अहिलेको चाहिने जुन किसिमको पराजय भयो, लज्जास्पद हार भयो, यसको जिम्मेवारी लिएर आफै विदाई हुनुभयो भने ठिक छ, विदा हुनुभयो, भएन भने घोक्रे ठ्याक लाइन्छ, हटाइन्छ, निकालिन्छ भन्ने किसिमका प्रतिक्रियाहरू त आइरहेका छन् नेताहरूकै। अब के उहाँ सबैभन्दा नजिकको मान्छे तपाईँ हो, यहाँ गुन्डुमा स्थापित गर्नुभएको तपाईँले हो, यो गेट लाउनु भएको तपाईँले हो, के बिदा लिने मुडमा हुनुहुन्छ? के छ सरसल्लाह? तपाईँको सल्लाह तपाईँ कहिले लिनुहुन्छ?
अब हाम्रो पार्टी चाहिँ नि लोकतन्त्रवादी पार्टी पनि हो, हामी एकदम सामाजिक न्यायको पक्षमा वकालत गर्ने पार्टी पनि हो। त्यसो हुनाले पार्टीभित्रको नेतृत्व निर्माण र चयनको प्रक्रिया हामीभित्र निकै धेरै नेपालका राजनीतिक दलहरूमध्ये व्यवस्थित छ। हामीले भर्खरै हाम्रो 11औं महाधिवेशन सम्पन्न गरेका छौँ। कुनै एउटा क्षेत्र, कुनै एउटा व्यक्तिका कमजोरीले हार या जित भएको थियो भने त्यो तर्कतर्फ हामी प्रवेश गर्न सक्थ्यौँ। देशव्यापी नै एउटा चाहिँ नि फरक खालको सुनामी र लहर आएको सन्दर्भको कुरा भएको हुनाले नेतृत्व परिवर्तन गरेर फरक ढङ्गले जाने कुराले चाहिँ नि हामीलाई यो पार्टीले फेरि जोगाउन सकिन्छ भन्ने एङ्गलबाट के के साथीहरूले बोलेको सुनिन्छ। मैले अहिले पनि भने हाम्रो पार्टीलाई गम्भीर दुईवटा मिस्टेक, एउटा 54 सालको पार्टी विभाजन, अर्को चाहिँ नि 76 पछाडिको नेकपाको जुन गठनको प्रक्रियालाई जोगाउन नसक्नु र पार्टी विभाजन गर्ने प्रक्रियामा त्यो मुख्य दोष त्यो हो।
विघटनतिर गयो।
अर्को खुद्रा मसिना कुरामा हामी जानु हुँदैन। त्यो मुख्य दोषमा संलग्न साथीहरूले नै सबभन्दा पहिला मम भन्नु पर्ला जस्तो लाग्छ होइन। त्यही भएर तपाईँले उठाएका यी प्रश्नहरू गर्ने साथीहरू चाहिँ ती मुख्य दोषका मुख्य यी मुख्य परिघटनाका मुख्य दोषी नै हुन् भन्ने लाग्छ। त्यसो हुँदाखेरि होइन, मैले नामै त किन भन्नु पर्यो र, जे होस् विगतदेखि नै मैले भने नि 54 सालको पार्टी विभाजन र 76 पछाडिको नेकपाको विघटन र नेकपा एमाले विभाजनको प्रक्रियामा संलग्न भएको जगबाट चाहिँ नि अहिले पार्टी अध्यक्ष अथवा पार्टी नेतृत्व परिवर्तन गरेर जाने कुराले चाहिँ नि यो पार्टी बन्छ र त्यो भएन भने यो पार्टीभित्र नसोचेको परिघटना घट्छ भन्ने कुराले चाहिँ नि आम एमाले पङ्क्तिले त्यसलाई रुचाएको जस्तो लाग्दैन।
यो योगेश भट्टराईले उठाउनु भएको छ, उहाँ नै मैले भने त उहाँको अन्तर्वार्ता त पक्कै हेर्नुभयो तपाईँले, भनेको नसोचेको हुन्छ। उहाँले नै अप्रिय घटना हुन्छ भन्नुभएको छ, अप्रिय निर्णय हुन्छ हामीबाट भन्नुभएको छ।
खै मलाई लाग्दैन त्यो के, त्यस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। अब एकदम स्वाभाविक ढङ्गले पार्टी अगाडि बढ्छ। विगतका हाम्रा कमजोरीहरूलाई स्वाभाविक ढङ्गले पार्टीले स्वीकार्छ र नयाँ सोच, दृष्टिकोण र नयाँ शैलीका साथ पार्टी अगाडि बढ्छ।
पार्टी नै
र यो निर्वाचनमा हामीले जुन खालको हामी माथिका भ्रमहरूलाई चिर्न नसकेको, डिजिटल प्लेटफर्मलाई प्रयोग गर्न नसकेको, हाम्रो सङ्गठनलाई चाहिँ नि एकदम चाहिँ नि व्यवस्थित ढङ्गले परिचालन गर्न नसके, यी कुराहरूलाई हामी गम्भीर समीक्षा गर्छौँ। र आउँदो
डिजिटल प्लेटफर्म त तपाईँको जनताले पत्याउनु पर्छ के, तपाईँहरू नै हो कि पहिला प्रयोग गर्ने मान्छे
4-5 वर्षभित्र जे अहिले हामीले सेटब्याक खायौँ भनेर साथीहरू जुङ्गामा ताउलाएर हाँसिरहेछन्, त्यो 4-5 वर्षभित्र नै साथीहरू जुङ्गा खौरिने ठाउँ पुर्याइदिन्छौँ हामी।
हो र?
त्यसमा पिर गर्नु
होइन, उहाँहरूले राम्रो काम गर्नुभयो भने त के थाहा, तपाईँहरू 50 वर्ष भन्नुहुन्थ्यो, उहाँहरूले 20 वर्ष भन्नुभएको छ, 20-30 वर्ष 50 वर्ष जाला नि
ठिक छ, त्यो भने त केही छैन। त्यो त हामी सबैको उद्देश्य भनेको देश बनाउने नै हो, होइन?
हो।
अब त यी भक्तपुर आउँदा अथवा गुन्डु आउँदा तपाईँले देख्नु भएको छ, हामी रेस्ट गरेर अरू कसैले जिम्मेवारी पाएर बन्छ भने त राम्रै छ नि त, होइन?
रासोपाले बनाए नि भयो, एमाले बनाए नि भयो, कङ्ग्रेसले बनाए नि भयो।
फेरि मलाई त के छ भने भक्तपुरमा म आफू निर्वाचित हुँदाखेरि जे कुरा यहाँ मैले योगदान दिएको छु, अब आउने साथीले जो आउनुहुन्छ उहाँहरूले त यसैबाट पनि तुलना होला, होइन? अब महेश बस्नेतले हारेर अरू कसैले जितेर योभन्दा राम्रो हुन्छ, जनताले सुख पाउँछन् भने त्यसमा त म त राजनीतिबाट एकदम खुसीले सन्यास लिन तयार छु म त।
खुसी आनन्द होइन, सन्यास लिन तयार होइन, सन्यास लिन तयार
किन म व्यक्तिगत आकाङ्क्षा के मेरो छैन, हेर्नु, अब पार्टी अध्यक्ष होला, प्रधानमन्त्री होला, के होला भनेर मैले कहिले पनि सोचेको पनि छैन।
हो।
र मैले जति भूमिका पाएको छु उत्कृष्ट भूमिका खेलेको छु। अब मभन्दा फरक ढङ्गले अहिले अनौपचारिक ढङ्गले तपाईँहरूले पनि भन्नुभयो विकास मैले गरिदिएको, तर यसपालि फेर्ने होइन।
औपचारिकै भन्छु पख्नु न, तपाईँले भनिसकेपछि तपाईँकै गेटमा प्रतिक्रिया लिएको। पञ्चायतकालदेखि यता सबैभन्दा बढी भक्तपुरमा विकास गर्ने मान्छे महेश बस्नेत हो, तर हामी भोट परिवर्तन गर्छौँ, यो पटक दिँदैनौँ पुरानालाई भनेर भन्नुभएको छ होइन, एमाले कङ्ग्रेसलाई दिँदैनौँ भने हो क्या यहाँ, त्यही हो कुरो।
त्यो त कस्तो हुँदो रहेछ भने दसैँको बेलामा चाहिँ नि, त्यो दसैँको बेलामा चाहिँ नि एकादशी भन्छ, हुन त गिद्दी एकादशी भन्छ, हाम्रो आमाहरू व्रत भयो नि, अनि साग गुन्द्रुक खाने क्या, अनि हामी चाहिँ मासु जोडेर साग र गुन्द्रुक खान्छ, किन धेरै मासु खाएपछि त साग र गुन्द्रुक पनि मिठो हुन्छ नि त।
त्यो त बुझाउन नि सक्नु पऱ्यो नि त तपाईँहरूले।
त्यो भएर भक्तपुरको सन्दर्भमा हामीले गरेको धेरै विकास र धेरै सेवाबाट वाक्क दिक्क भएर दसैँको गिद्दी एकादशीमा साग खाएको जस्तो यहाँको जनताले छनौट गरेको हुनसक्छ, तर त्यो समय धेरै टिक्ला जस्तो मलाई चाहिँ लाग्दैन।
अब त्यो कुरा तपाईँले छल्नुभयो कि काहीँ कतै, सबैभन्दा नजिक तपाईँ नै हुनुहुन्छ, घर आँगन जोडिएकै छ, घर आँगन जोडिएकै छ, तपाईँले नै राख्नुभयो गएर पार्टी अब यो अवस्थासम्म त पुगिसक्यो, अध्यक्षज्यू बा के भन्नुहुन्छ होइन, अब रसातलमै पुर्याउने, ढुटोमाटो पार्ने, नामो निशानै मेटाउनुभन्दा बरु तपाईँ आराम गर्नु न, अब त उमेर नै पुग्यो भनेर अनुरोध गर्दा हुन्थ्यो कि
एकदम छिमेकी किन अनुरोध गर्ने? उहाँको कारणले यस्तो भएको त होइन नि त।
होइन? उहाँकै कारण बताउँथे, तपाईँलाई भोट दिन्नौ भन्नेहरू पनि ओलीको कारणले भन्थे क्या।
नेकपा एमाले नेकपा एउटा भ्रम सिर्जना गरिएको छ। नेकपा एमालेलाई यो तहमा लैजाने कुरामा चाहिँ उहाँले भूमिका खेल्नु भएको छ, होइन? वैचारिक हिसाबले मदन भण्डारीले जनताको बोधले जनवाद दिएर पार्टीले यो ठाउँमा पुर्याउनु भयो। स्थापना कालमा पुष्पलाल श्रेष्ठले कम्युनिस्ट पार्टी स्थापना गरेर एउटा योगदान दिनुभयो। लोकप्रिय सरकार पहिलो निर्वाचित प्रधानमन्त्रीको हैसियतले पहिलो लोकप्रिय सरकार बनाएर मनमोहन अधिकारीले एउटा भूमिका दिनुभयो र कम्युनिस्ट आन्दोलनलाई एउटा राष्ट्रवादी आन्दोलन, अन्तर्राष्ट्रिय शक्तिहरूसँग ब्यालेन्सको सम्बन्ध राख्न सक्ने आन्दोलन र गौरवपूर्ण आयोजनाहरूलाई प्रभावकारी ढङ्गले व्यवस्थापन गर्न सक्ने र नेपालको अर्थतन्त्रका डेटालाई चेन्ज गर्न सक्ने एउटा मुभमेन्ट कम्युनिस्ट सरकारले दिन सक्छ भन्ने केपी ओलीले दिनुभयो, होइन? यी चार पाँचजना नेता भनेको चाहिँ नेपालका कम्युनिस्ट आन्दोलनको एउटा महत्त्वपूर्ण नेता हो। यद्यपि जनयुद्ध लगायतका कुरामा प्रचण्डको पनि एउटा योगदान त छँदैछ र अहिले जे खालको एउटा भ्रम सिर्जना गर्न खोजिएको छ त्यो कुराबाट प्रभावित भएर चाहिँ नि हामीले केपी शर्मा ओलीज्यूप्रति गलत दृष्टिकोण राख्यो भने त्यो चाहिँ अपराधै लाग्छ। र म चाहिँ नि कमसेकम म त्यति अमानवीय छैन कि आफ्नो जन्मदिने बुवा आमालाई चाहिँ घरबाट निकालेर सुख सहित बसौँ भने जस्तो। म चाहिँ केपी शर्मा ओलीज्यूलाई चाहिँ एकदम चाहिँ नि अपमानित र दुःखद बहिर्गमन गरेर उहाँलाई चाहिँ पीडा दिएर यो हामी चाहिँ नेता बनाऊ भन्ने म चाहिँ त्यति स्वार्थी र अपराधी छैन। त्यो चाहिँ मेरो मनले कहिले पनि मान्दैन। र म चाहिँ नि
ए बिदा लिनुहोस् भन्नेहरू अपराधी स्वार्थी लागे तपाईँलाई? त्यो त पार्टीको भविष्य हेरे होला नि, व्यक्तिको भविष्य भन्दा नि।
त्यो त यस्तो हुन्छ नि, कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि 11औं महाधिवेशन सम्पन्न भएको 3 महिना भएको छैन। 3 महिना अगाडि एउटा लोक
तर त्यो त तपाईँका मतदाताहरूले, पार्टी कार्यकर्ताहरूले जुन कुरो अनुमोदन गरे जनताले त त्यो विश्वास गरेनन्। जनता ठुलो होला नि त अन्ततः।
कहिलेकाहीँ त जनता र कार्यकर्ताको बिचमा ग्याप हुन्छ नि त। जहिले पनि लिडर र जनताको बिचको सम्बन्ध कस्तो हुन्छ भने लिडरहरूले चाहिँ एउटा विशिष्ट एउटा क्वालिटी राख्नै पर्छ र जनताको आम समस्याहरूलाई सूत्रबद्ध गरेर त्यसको निकास दिएर मुलुकको चाहिँ एउटा परिवर्तनको एउटा सैद्धान्तिकरण गरेर अगाडि बढ्नुपर्छ। कहिलेकाहीँ नेतृत्वले त्यो कुरालाई ध्यान दिएन भने त्यो कमजोरी हुन्छ होइन। हाम्रो गणेशबहादुर खत्री भन्ने पुरानो नेता हुनुहुन्थ्यो, अहिले बित्नुभयो। उहाँले मलाई के भन्नुहुन्थ्यो, ए महेश, कहिलेकाहीँ तपाईँले चाहिँ नि अलि यो जनताको चेतनाभन्दा माथि कुरा गर्नुहुन्छ। मैले चाहिँ 42 सालमा सूर्यविनायक एरियामा प्लानिङ गर्ने कुरा गरेँ, त्यही भएर ऊ गणेशबहादुर ओल्ला, गणेशबहादुर ओल्ला भन्छ मलाई देख्यो भने, तर कहिले जिताएन। तपाईँले पनि यो स्मार्ट सिटी भन्नुहुन्छ, प्राणी उद्यान भन्नुहुन्छ, यो रङ्गशाला भन्नुहुन्छ, के भन्नुहुन्छ, जनताको चेतनाभन्दा ठुल्ठुलो कुरा नगर्ने चुनाव हार्नुहुन्छ भन्नुहुन्थ्यो होइन। त्यो कुरा मेरो अनुभूति पनि भयो। र वास्तवमा केपी शर्मा ओलीज्यूले यो मुलुकको राष्ट्रियता जोगाउन, विकास र समृद्धि अगाडि बढाउनु र आम जनतालाई सुख र समृद्धि दिन जे योगदान गर्नुभयो त्यो चाहिँ कहिलेकाहीँ पब्लिकले अलिक चेतनाभन्दा बढी कुरा नबुझ्या नै हुनसक्छ। कहिलेकाहीँ अब पछिल्लो चरणमा रासोपाले अभ्यास गरेको चाहिँ एउटा डिजिटल प्लेटफर्मको प्रयोग, सदुपयोग, दुरुपयोग भनौँ न, अब दुरुपयोग मात्र भन्दा फेरि नेगेटिभ अर्थ लाग्ला, प्रयोग, सदुपयोग, दुरुपयोग होइन, प्रयोग, सदुपयोग, दुरुपयोग तिनटै कुरा उहाँहरूले राम्रै गर्नुभएको छ।
प्रयोग भनौँ न, प्रयोग मात्र भनौँ न, बिचमा राख।
त्यो कारणले केही भ्रमहरू सिर्जना भएको छ। त्यो भ्रमबाट बहकेर यही बेला अब केपी ओलीलाई मौका हानौँ, अब हामी नै नेता बनाउँ भनेर साथीभाइहरूलाई सोच आएको छ भने त्यो पनि सम्भव देख्दिनँ म चाहिँ होइन। जे होस् केपी शर्मा ओलीज्यूलाई नै 11औं महाधिवेशनदेखि 12औं महाधिवेशन नआएसम्मको लागि अर्को ढङ्गले अध्यक्ष बनाउने कुरा चाहिँ एमालेमा सम्भव छैन।
योगेश भट्टराईले भर्खर भन्दै हुनुहुन्थ्यो 13 दिन चाहिँ मौन व्रत धारण गर्ने हो, बोलिँदैन, त्यतिन्जेल चाहिँ चुपचाप बस्ने हो, ओलीलाई पितृशोक परेको छ, यो कारणले बोलिन्न, त्यसपछि बोल्ने हो भन्नुभएको छ। के भिडन्तै हुन्छ क्या हो त्यसपछि? तपाईँहरू जोगाउने, उहाँहरू फाल्ने।
खोइ मलाई त लाग्दैन त्यस्तो। अब योगेश कमरेड चुनाव लडेर जितेकै हो, उहाँले केपी ओलीलाई भोट हाल्ने मान्छेले पनि हालेर उहाँले जित्या हो, नत्र उहाँले समर्थन गरेका धेरै साथीहरू पराजित भएकै हुन् होइन र। त्यही भएर उहाँले चाहिँ नि केपी शर्मा ओलीज्यूभन्दा फरक हिसाबले मैले आफ्नो अस्तित्व बनाइरहेको छु र फरक ढङ्गले म जान्छु भन्ने कुरा सायद सोच्नु भएको छैन होला।
नै भिड्ने मुडमै देखिनुभयो क्या।
हेरौँला नि त,
उहाँले पाखुरा सुर्किसक्नु भएको छ उतापट्टिबाट, यहाँ तपाईँसँग संवाद हुँदा तपाईँ नि पाखुरा सुर्केरै बस्नु भएको जस्तो देखियो।
हेरौँला नि त। अब पोलिटिक्समा होइन, पोलिटिक्समा फरक मत राख्न त पाइहाल्यो, अब त्यो स्ट्रङली राख्ने स्वभाव उहाँको पनि हो, हाम्रो पनि हो होइन।
हो।
अब उहाँले देखाइदिन्छु भन्नुभएको छैन, हामी पनि हेरौँला, त्यसमा त पिरै भएन नि त्यो त,
ए उहाँ देखाउने तपाईँ हेर्ने।
त्यो त पिरै भएन नि त्यो त।
हुन्छ, हस्, धन्यवाद यहाँलाई धेरै धेरै।
हस्, हस्, धन्यवाद।
हस्।